मलाई खान मन लागेपछि त म 10 बजोस्, 12 बजोस्, 1 बजोस्, खानु मन लाग्छ। यहाँ हेर्नु न, मौसम के विधि राम्रो भएको आज। ओ my God. अघि हेर्नु कस्तो मजाले झलललल घाम निस्केको थियो होइन, त्यो साइडमा साँझको मौसम आम्मो। Hey guys, welcome and welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ आजको न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नुभयो होला भिडियोको बारेमा। सो आज चाहिँ म किचनबाट भिडियो स्टार्ट गरिरहेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। This is my new kitchen. अनि म चाहिँ अहिले भर्खरै स्कुलबाट आएको के, स्कुलबाट चाहिँ भर्खरै आएको अनि खाना खान लागेको। अहिले भन्दा पनि आज 11 बज्यो, किनभने भोलिदेखि मेरो स्कुलमा इक्जाम छ। अनि त्यही भएर आज सबेरै छुट्टी भयो, 11 बज्यो। अनि यसो हेरेको त तरकारी अनि दाल अनि भात मात्रै रहेछ। अनि अब अन्डा खाउँ भने मलाई फेरि अन्डा उयो नै हुँदैन क्या, अन्डा खानु मन लाग्छ, घिन लाग्छ, त्यो बिचको त्यो रानो देख्छ नि, अनि मलाई घिन लाग्छ। अनि त्यही भएर खानु चाहिँ मन लाग्दैन। अनि त्यही भएर चाहिँ मैले ल्याएँ त्यो हुन्छ नि तिलौरी पापड भन्छ नि, हो त्यो ल्याएँ, तार्छु अनि खान्छु भनेर। अनि त्यही चाहिँ गर्नलाई चाहिँ म यहाँ किचनमा आएको हो। अनि म भिडियो पनि स्टार्ट गर्छु भनेर भिडियो पनि स्टार्ट गरेको। सो सबैजनाले मन पराइदिनु होला, like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। साथीहरू सब्सक्राइब गरिदिनु न हौ, यत्रो दुःख गरेर भिडियो बनाउँछु, तपाईँहरूले सब्सक्राइबै गर्नुहुन्न, गरिदिनु न हौ, गरिदिनु, सबैजनाले सब्सक्राइब गरिदिनु ल। अनि अब चाहिँ म यहाँ मेरो कन्ती पनि तातिसक्यो, यहाँ मैले ठिक पारेर राखेको छु। अनि यहाँ मेरो कन्ती पनि ठिक भइसक्यो। सो म अब तार्छु ल। अब म यहाँ क्यामेरा सेट गरौँ पहिला। अब चाहिँ म पकाउँछु। कन्ती तातिसक्यो नि त साथीहरू, अन्त भोकले मुख पनि कोक्याउनु थालिसक्यो पुरै। अलिक भिडियो ओ मा, त्यही मलाई चाहिँ एकदम मनपर्छ क्या तिलौरी पापडहरू, यस्तो फोपीहरू के ढुङ्ग्रीहरू एकदम मनपर्छ। अब तपाईँहरूकोतिर यसलाई के भन्छ त्यो चाहिँ थाहा छैन, तर हाम्रो यतातिर फोपी भन्छ, फोपी। अनि कतिले ढुङ्ग्री पनि भन्छ, तर ढुङ्ग्री चाहिँ प्रायः युज हुँदैन, यो वर्ड चाहिँ युज हुँदैन, प्रायः फोपी नै युज हुन्छ। अनि यसलाई रामजुङ्गीको फोपी भन्छ, प्रायः तिलौरी पनि भन्छ। हुन्छ, तपाईँहरूकोमा चाहिँ के के भन्छ कमेन्ट गर्नु ल। सो म अब तार्छु। यो चिसो भएको होला हौ साथीहरू, फुलिएन राम्रोसँगले। नफुला तान्ने। अब लुगा पनि धुनु छ, अस्ति पूजाको दिनदेखिकै लुगाहरू मैले धोएको थिइनँ, मलाई आफै सन्चो थिएन नि त, ज्वरो आएको थियो नि, त्यही भएर। साथीहरू मैले एक घान चाहिँ तारिसकेँ। अब सबै तारिसकेपछि चाहिँ म तपाईँहरूलाई भिडियोमा आउँछु ल। अहिले चाहिँ मैले भिडियो बन्द गरिदिन्छु। सो गाइज मैले चाहिँ फोपी पनि तारिसकेँ होइन, अनि म तपाईँहरूलाई देखाउँछु फोपी। यहाँ हेर्नु, मलाई खान मन लागेपछि त म 10 बजोस्, 12 बजोस्, 1 बजोस् खानु मन लाग्छ क्या। फेरि अन्डाहरू चाहिँ मेरो बुत्ती हुँदैन है, अन्डा कस्तो गनाउँछ क्या, घरै गनाउँछ, भाँडै गनाउँछ। अनि त्यही भएर मलाई खान पनि मन लाग्दैन। एक त मलाई पच्दा पनि पच्दैन अन्डा, बट यस्तो चाहिँ मेरो फेभरेट हो। अब टाइम पनि धेरै भइसक्यो। सो साथीहरू, म चाहिँ खाना खान्छु होइन, अनि खानासाना खाइसकेपछि भिडियो कन्टिन्यू गर्छु। म चाहिँ अब खाना खान्छु, मलाई भोक लागिसक्यो। मेरो बुढाको नि फोन आउने बेला भइसक्यो, मेरो हस्बेन्डजीको ठ्याक्कै 11:30 बजे न त 12 बजे फोन आउँछ। ऊ पनि उठेर खाना बनाएर हुन्छ, अनि त्यति बेला मलाई कल गर्छ, यता म पनि खाना खाएर बसेर हुन्छु। अनि बुढाबुढी कुरा गर्छौँ, अझ दिनमा एकचोटि मात्रै कुरा गर्छौँ क्या हामी। उसको पनि भ्याउँदैन, मेरो पनि भ्याउँदैन। अनि त्यही भएर उसको डे ड्युटी छ अहिले, अनि उता बिहान हुँदा यता रात पर्छ, यता रात पर्दा उता बिहान हुन्छ नि, त्यही भएर। सो अब म चाहिँ खाना खान्छु अनि भेट्छु ल। सो गाइस, अघि चाहिँ मैले खाना खान्छु अनि म भेट्छु ल भनेर चाहिँ मैले भिडियोलाई कन्टिन्यू गरिनँ। खाना पनि खाइयो, सुत्यो, उठेँ, दुई बाल्टिन लुगा पनि धोयो। मैले त भिडियो गर्नु पो बिर्सेछु, लास्टमा त भिडियो गर्नु बिर्सेछु साथीहरू। बुढी भएछ हौ म, कपाल पो पाकेछ। अनि मैले त भिडियो पो गर्न बिर्सेछु। बुढासँग पनि बोलेँ, सुतेँ, झन्डै 2-3 घन्टा सुतेँ। अनि भिडियो गर्न चाहिँ पो बिर्सेछु। अहिले पो झट्टै याद आयो, चटपटे पनि खाजा पनि खाएँ, चटपटे खाएँ, अनि पो भिडियो गर्न बिर्सेछु। ला, मैले त भिडियो पो सुरु गर्छु भनेर सोचिरहेको थियो। सरी ल साथीहरू, के गर्नु त्यस्तै हो। अनि सुतेर उठेर दुई बाल्टिन लुगा पनि धोएँ, हेर्नु बाल्टिन पनि यहीँनिर छ, मैले लुगा माथि छतमा सुकाएर आएर। अब के गर्नु त, खाजा पनि खाए गयो। अनि त्यस्तै हो, अब के भयो त, त्यस्तै हो नि त। अब मैले गर्न त केही नै गरेको होइन, कहीँ गएको नि होइन। सो अब चाहिँ म उतापट्टि फेरि किचनमा जान्छु अनि भाँडाकुँडा मस्काउँछु। अनि त्यही हो, घर आँगना बढार्छु। अब त्यो घर आँगना भाँडाकुँडा मस्काएको भिडियो त अस्ति नै पनि मैले गरेको थियो। सो के हुन्छ कसो हुन्छ, केही भइहाल्यो भने, केही नयाँ आइहाल्यो भने म भिडियो त गरिहाल्छु। अनि तपाईँहरूलाई थाहा छँदैछ, अचेल मेरो भिडियो भनेको कम्प्लिटै हुँदैन। अनि त्यसपछि 2 दिनको 3 दिनको भिडियो एकैचोटि म ल्याउने गर्छु। अब आजको भिडियो के कसो हुन्छ, अब आज कम्प्लिट भएन भने त पक्कै पनि भोलि पनि भिडियो त गर्न परिहाल्छ। अनि सो आजको यो भिडियो आज त हाल्न भ्याउँदैन, आज 5 बजी नै सकेको छ। अब कति बेला मैले एडिट गर्ने, कति बेला हाल्ने। सो यो आजको भिडियो चाहिँ भोलि नै हाल्नुपर्ने हुन्छ। हरेक दुई दुई दिनको ग्यापमा मैले भिडियो हाल्ने गरेको छु अचेल। अनि म डेली भिडियो पनि गर्ने चाहिँ कोसिस गरिरहेको छु कि डेली भिडियो गर्नलाई फेरि अब कन्टेन्ट पनि हुनु पऱ्यो नि त, सधैँ एउटै कन्टेन्टमा अब चिच्याएर पनि भएन होइन। त्यही भाँडा मस्काउने खाने काम हो मात्रै हो। अनि म स्कुल जानु पर्छ नि त, अब त मेरो इक्जाम छ, भोलिदेखि इक्जाम हो। इक्जाम सकेर हप्ता दिनपछि चाहिँ मेरो बिदा हुन्छ। अनि त्यसपछि चाहिँ म कहाँ जान्छु, के गर्छु, कसो गर्छु, त्यो त म तपाईँहरूलाई देखाइ नै हाल्छु। र आज चाहिँ भिडियो मैले कन्टिन्यू गर्न बिर्सेछु क्या, त्यसको लागि चाहिँ एकदमै एकदमै सरी। अनि अब चाहिँ अहिले त भर्खरै 5 बजेछ, अब चाहिँ म के के गर्छु, कता कता जान्छु। र आज चाहिँ मेरो घरमा मान्छे पनि छैन क्या, मान्छे छैन भने मेरो सासू हुनुहुन्न, ससुरा त अभियसली अफिस जानुभएको छ, सासू चाहिँ हुनुहुन्न। सासू चाहिँ उता लालबन्दी जानुभएको छ केही सामानहरू किन्नको लागि, घरैको सामानहरू किन्नको लागि चाहिँ लालबन्दी जानुभएको छ। सो लालबन्दीबाट आएपछि चाहिँ म मेरो सासूलाई देखाइ नै हाल्नेछु। अनि यति भन्दै अहिले चाहिँ म अब उतापट्टि जान्छु भाँडाकुँडा मस्काउनलाई। अनि त्यही हो, अनि पछि भिडियो कन्टिन्यू गर्छु ल, अहिलेलाई चाहिँ यति नै। अनि के साथीहरू, यहाँ हेर्नु न, मौसम के विधि राम्रो भएको आज। ओ my God, हेर्नु त पुरै बादल फाटिएर आएको छ, निलो सेतो देखेछ, बादल लागेको छैन, पानी पर्दैन आज, कस्तो राम्रो देखेछ। घाम लागेको छ त्यस्तै। ऊ त्यहाँ चाहिँ कालो भएको रहेछ, अलिकति बादल लागेको छ त्यहाँनिर चाहिँ, बाँकी त वाउ सही छ। अनि अहिले चाहिँ म यहाँ भाँडा मस्काउन आएको, यो भित्र पनि तहस नहसै छ, मिलाउनु पाएको छैन राम्रोसँग नै। भाँडा चाहिँ आधी यहाँ छ, आधी यहाँ छ, के गर्नु, धारा लाउनु पाएको होइन साथीहरू। अनि त्यही भएर अब चाहिँ म भाँडा मस्काउँछु। अनि यहाँ झ्याल लागेछ, झ्याल लागेको छ नि त, यसरी खोल्नुपर्छ। वाउ, कस्तो राम्रो देखेको क्या आजको मौसम नि। हेर्नु त, म चाहिँ मजाले भित्र बसेको थिएँ, यहाँ त मौसम त बबालै रहेछ नि। हिजो हो कि अस्तिको दिन त झन् कस्तो दामी घामको वरिपरि खोइ के के निस्किएको थियो अरे, मैले त देख्दा पनि देखिनँ। कस्तो राम्रो मौसम, जे होस् मौसम चाहिँ राम्रो भएको छ। अनि यहाँ हेर्नु न, अघि मैले तारेको खोपी अहिलेसम्म छ। मैले अघि थोरै खाएँ नि त। अब चाहिँ म भाँडा मस्काउनु पर्ने हुन्छ साथी, सो पछि भेट्छु ल। अघि हेर्नु कस्तो मजाले झलललल घाम निस्केको थियो होइन, त्यो साइडमा पनि पुरा आकाश फाटेर निलो सेतो भएको थियो होइन। अनि अहिले फेरि एकैछिनमा हेर्नु यहाँनिर एक डेढ घन्टाभित्रमै के हो यस्तो मौसम। राम राम राम। एउटा गाना छ नि, त्यो कुन गाना अहिले एकदम टिकटकमा भाइरल भएको छ नि, त्यो बादल झुटो कहिले बर्सिन्छ कहिले गर्जिन्छ भन्ने गाना मलाई खासै गाउन चाहिँ आउँदैन। सेम लाइक that. अघि कस्तो राम्रो निलो आकाश फाटेर सेतो निलो कस्तो राम्रो बादल देखेको थियो, अनि अहिले एकैछिनमा हेर्नु कालो बादल लागेछ, कालो बादल लागेछ अहिले एकैछिनमा। यस्तो हुन्छ साथीहरू, बादल वर्षा बिजुली साउनको पानी भन्ने जस्तो हुन्छ जिन्दगी। अनि त्यही भएर यो बादलको पनि भरोसा गर्नु भएन, मान्छेको पनि भरोसा गर्न भएन। म चाहिँ एकदम काली देखेको छु अहिले। पहिला कस्तै पातली थियो साथीहरू म, अहिले के विधि मोटाएँ हे मेरो साथीहरूले देख्दा पनि, बा सुषमा तिमी त कति धेरै मोटाकी भन्छ हो मेरो साथीहरूले फोन गरेर पनि होइन। यस्तो छ हौ जिन्दगी। बुढाले आइफोन किनिदिन्छ भन्ने आशमा छु होइन, मेरो बुढाले किनिदिन्छु भनेको छ क्या, तर अहिले मान्छे आउने मान्छे नै उताबाट मान्छे आउने नै भेटेको छैन। त्यही भएर नत्र त मलाई आइफोन किनिदिन्छु भनेको थियो अस्ति नै। त्यस्तै हो, भिडियो गर्छ नि त, तर हुन त यो क्यामेरामा पनि एकदमै राम्रो भिडियो आउँछ मेरो, तर पनि क्वालिटी यस्तो लो आउँछ नि, यस्तो लो आउँछ कि भिडियो बनाउन सक्दिनँ। पुरा पानी पर्ला जस्तो कालो मैलो भएर आइसकेको छ साथीहरू। उता हेर्नु त। अनि यहाँ मैले अघि धोएको लुगाहरू, अघि पानी परेको थियो नि त एकछिन, त्यही भएर अनि बाहिर पनि छ, अनि त्यही भएर अब हेरौँ पानी पर्दो रहेछ कि नपर्दो रहेछ थाहा हुन्छ एकछिनमा। पानी पऱ्यो भने म तपाईँलाई देखाइहाल्छु। भिडियो चाहिँ हेरिराख्नु होला कन्टिन्यू। रातिको साँझको मौसम आम्मामा
दाँतहरू देखाएको अरे।
कस्तो राम्रो देखेको बादल, रातो रातो बादल, वाउ सो मच ब्युटिफुल। रातो बादल देखेको साथीहरू। साथीहरू हाम्रो माम बाख्रा चराएर आएर यहीँ क्या हुआ, कसै न कसै भिडियो बनाएको भिडियो।
तरकारी त्यो साग भोलि
अचार बनाउने खाने हो, आलुको अचार भात। अनि साथीहरू साँझ परिसक्यो, के पकाउने के पकाउने, थाहा छैन के पकाउने। सो गाइज, भिडियो चाहिँ यस्तो नै भयो होइन, हिजै कम्प्लिट भएको भिडियो चाहिँ हिजै साँझमा कम्प्लिट भएको। अब हिजो साँझमा भन्नाले पनि 6-7 बजीतिर कम्प्लिट भएको भिडियो चाहिँ, अनि हाल्न पनि नमिल्ने, भिडियो पनि इन्ड गरेको थिएन। सो आज चाहिँ म भिडियो मात्रै इन्ड गर्न आएको। आज चाहिँ मैले कुनै भिडियो सिडियो बनाएन, आज चाहिँ मैले भिडियो मात्रै इन्ड गर्न आएको हो। अनि त्यस्तै हो, भिडियो जे जस्तो भए पनि डेली लाइफमा जे जे हुन्छ त्यही देखाएको छु। सो सबैजनालाई मन परेमा like and comment and share and subscribe गर्न चाहिँ नबिर्सिदिनु होला र नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा उपस्थिति हुनेका बाचाका साथ। ए साँच्ची, भोलि चाहिँ मेरो स्कुलमा फर्स्ट डे अफ इक्जामको फर्स्ट डे छ। अब इक्जामको फर्स्ट डे छ, म चाहिँ भिडियो चाहिँ बनाउँछु नै, हेरौँ के के हुन्छ। सो भोलिको भ्लग हेर्न पनि नछुटाउनु होला र आजको भ्लग पनि सबैजनाले हेरेर माया गरिदिनु होला। हस् त, आजको भ्लगलाई चाहिँ बाई बाई गर्दै नेक्स्ट भ्लगको चाहिँ प्रतीक्षामा बस्नु होला। अनि यसो भन्दै आजको भ्लगलाई बाई बाई गर्न चाहन्छु। Bye bye guys.